कर्मचारी हो न के हो न के हो, न अब त्यो न फुटबल खेल्छ न कलाकार हो न केही न केही, तर एक नम्बरको जुवाडे रहेछ तास खेल्ने मान्छे। तास पनि यति डरलाग्दो तास खेल्थ्यो अरे। हाम्रो अगाडिको हजुरहरू मजाले हाँस्नु हुँदो रहेछ, सायद निकै जान्छ होला घरमा। तास खेल्ने मान्छे कस्तो हुन्छ अरे कि तास खेल्दै गर्दा ए बाउ त सिरियस भएर हस्पिटल लग्यो, यसो पर्खिन एक गेम खेलिहाल्छु, ए सिरियस रहेछ बाउ, ल पर्खिनु ह्यात्तर पर्खिन एकछिन एक गेम खेल, ए बाउ खसेछ, ए हो र, हँ बाउ खस्यो, ए छोड्दैन यो बाटो त ल्याउँछ होला नि, त्यस्तो हुन्छ अरे क्या तास खेल्ने मान्छे। अब यो मान्छे यति साह्रो तास खेल्ने मान्छे, डरलाग्दो यो मान्छेले टिकट पायो, यति साह्रो डरलाग्दो तास खेल्थ्यो अरे कि राति सुत्दाखेरि ब्ल्याङ्केट सर्यो अरे, निन्द्रामै यसो गरेर तान्दै गरेको हुन्छ ब्ल्याङ्केट। खाजामा पुरी दियो भने पनि अन्त भन्दै पुरी यसो तान्ने, तलब पायो भने पनि यसो गरेर थाप्दै गरेर, पैसा कसैले दियो यसो गरेर थाप्दै गरेर। अब यो मान्छेले टिकट पायो, नम्बर 1 जुवाडेले कसरी आफ्नो तासको भाषामा भोट माग्छ यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेछु। आज गेम हेर्न आउनुभएका समस्त दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो 52 पत्ती नमस्कार। म चाहिँ यो गाउँको बादशाह हो, म चाहिँ यो गाउँको बादशाह हो, हातमा एक कट्राल राखेर हिँड्ने मान्छे म हो। मलाई तल्लो दर्जाको दुःखी तिर्की चौकाको नीति चल्ने नेता नसम्झिनु। म चाहिँ हातमा एक कठराल राखेर हिँड्ने मान्छे हो, मलाई तल्लो दर्जाको दुःखी तिर्की चौकाको नीति चल्ने नेता नसम्झिनु। जनताले नेताको नीति कस्तो छ सिन गरेर मात्र भोट हाल्नुहोस् है। जनताले नेताको नीति कस्तो छ सिन गरेर मात्र भोट हाल्नुहोस्। ब्लाइन्डली भोट हाल्नुभयो भने हार्नुहुन्छ, म जान्दिनँ है। विपक्षीले कुरा गर्दो रहेछ मैले मेम राखेँ भनेर, विपक्षीले कुरा गर्दो रहेछ मैले दुई तिनवटा मेम राख्यो अरे, आमामामा, त्यो त मेरो व्यक्तिगत कुरा हो नि, यसमा कसैले दखल दिनु या जग लाउनु सक्दैन। जनता भनेको देउता हो, जनता भनेको देउता हो। जनतालाई पन्जामा अठ्याएर नलिकन सत्तामा बस्नु नै भयङ्कर हो। जनता भनेको देउता हो, जनतालाई पन्जामा अठ्याएर नलिकन सत्तामा बस्नु नै भयङ्कर हो। भोलिको दिनमा सत्ता हल्लिनु पनि सक्छ, भोलिको दिनमा सत्ता हलेर एकै इन्ची मुनि आयो भने छक्का हुन्छ, कामै त लाग्दैन।